प्रार्थना गर्दा पनि मुर्दा जस्तै गरी प्रार्थना गरेको छ, हाई हाई आएको छ, सङ्गति आउँदा पनि मुर्दा जस्तो गरी आइएको छ, वचन सुन्दा पनि एकदम गरेको छ। अनि हामीले गवाही दिँदाखेरि प्रभु यीशु ख्रीष्ट जीवित हुन्छ भने कसले विश्वास गर्छ? अनि त्यो संसारका मानिसले भन्छ तिम्रो हालत त मुर्दा जस्तो छ भने म कसरी विश्वास गरौँ कि यीशु जीवित हुनुहुन्छ भनेर। आज हामीले आफ्नो जीवनद्वारा देखाउन सक्नुपर्दछ। सुसमाचारको अर्थ केवल मुखले गरेको प्रचार जस्तो मात्रै होइन, हाम्रो लाइफस्टाइल, हाम्रो जीवनद्वारा पनि मानिसलाई थाहा पाउनुपर्छ कि यीशु जीवित हुनुहुन्छ। एक प्रकारले भन्नुहोस्, यीशु जीवित हुनुहुन्छ।
येशू जीवित हुनुहुन्छ।
हामी मुर्दा जस्तो जीवन जिउनु भएन। मरेकाहरूबाट उठ, ए मुर्दाहरू उठ। 20 वर्ष, 30 वर्ष, 40 वर्ष भयो प्रभु यीशु ख्रीष्टलाई विश्वास गरेको, तर उनीहरूको जिन्दगी कस्तो छ?
मुर्दा।
बाँचे जस्तो छैन। उनीहरूको जीवन चाहिँ उनीहरूलाई हेर्दाखेरि यस्तो लाग्छ कि यो भित्र प्रभु यीशु ख्रीष्टको जीवन छैन। उनीहरूलाई हेर्दा यस्तो लाग्छ कि यो मान्छे बाँचेको छैन, तर ऊ कस्तो छ? जिउँदो लास जस्तै। यो व्यक्तिलाई देखेर मलाई सङ्गति जान मन लाग्छ, यो व्यक्तिलाई देखेर मलाई चाहिँ वचन अध्ययन गर्न मन लाग्छ, यो व्यक्तिलाई देखेर मलाई चाहिँ वचनमा बढ्न मन लाग्छ, यो व्यक्तिलाई देखेर मलाई आत्मामा बढ्न मन लाग्छ, यो व्यक्तिलाई देखेर मलाई किन किन सङ्गति आउनै मन लाग्दैन, एकदमै ब्याकस्लाइड हुन मन लाग्छ, प्रार्थना गर्न मन लाग्दैन, वचन पढ्न मन लाग्दैन। किन भन्दाखेरि आज कतिपय विश्वासीहरूको जीवन चाहिँ के जस्तो छ? मुर्दा जस्तो छ। मेरो प्रिय, यस प्रभु यीशु जीवित हुनुहुन्छ। हामीले गवाही नदिए पनि यीशु के हुनुहुन्छ? जीवित हुनुहुन्छ। तर हामी चाहिँ प्रभु यीशु ख्रीष्टमा जीवित भएर हिँड्न सकिरहेका छौँ कि छैनौँ, आज हाम्रो लागि चुनौती हो। वचनले त्यसै भनेको छैन, जहाँ सिनु छ त्यहाँ गिद्ध छ। हाम्रो जिन्दगी सिनु जस्तो हुनु भएन, हाम्रो जिन्दगी चाहिँ मुर्दा जस्तो हुनु भएन। हामीभित्र चाहिँ वचनको सुगन्ध आउन सक्नु पर्दछ। वचनले भन्दछ परमेश्वर अब्राहम, इसहाक, याकुबका परमेश्वर हुन्छ, मुर्दाहरूका परमेश्वर हुनुहुन्न। किन उहाँले यसो भन्नुभयो? किनभने अब्राहमको जीवनलाई हेर्नुभयो भने, इसहाकको जीवनलाई हेर्नुभयो भने, याकुबको जीवनलाई हेर्नुभयो भने उनीहरू परमेश्वरको वचन अनुसारको जीवन जिरहेका थिए। उनीहरूको जीवन चाहिँ मुर्दा जस्तो थिएन, उनीहरूको जीवन चाहिँ लास जस्तो थिएन, उनीहरूको जीवन चाहिँ सिनु जस्तो थिएन, तर उनीहरू प्रभुको वचन अनुसार जिरहेका थिए। अनि परमेश्वरको वचनले भन्दछ आज हाम्रो जीवनशैली पनि अब्राहम जस्तो, इसहाक जस्तो, याकुब जस्तो हुनुपर्दछ। किनभने वचनले भन्दछ उहाँ मुर्दाहरूको परमेश्वर हुनुहुन्न। यदि हाम्रो जीवन मुर्दा जस्तो छ भने उहाँ हाम्रो परमेश्वर होइन मेरा प्रिय। किन वचनले भन्दछ उहाँ जीवितहरूका परमेश्वर हुनुहुन्छ। हुन त हामी वचनमा पाउँछ कि परमेश्वरले मुर्दालाई जीवित बनाउनु भयो। मुर्दालाई जीवित बनाउनु र जानी जानी मुर्दा भएर जिउनुमा फरक छ। अब अनुग्रहको युगमा उहाँ सबैका परमेश्वर, तर सुन्नुहोस्, हाम्रो जीवन चाहिँ मुर्दा जस्तो छ भने उहाँ चाहिँ हाम्रो परमेश्वर हुन सक्नुहुन्न। किन भन्दाखेरि परमेश्वर जीवितहरूको बीचमा काम गर्नुहुन्छ।